यस्तो दशा लाग्यो यार भनेर जहिले पनि निराश मात्र भइन्छ दशालाई लिएर।
हजुर
दशा भनेको पनि नराम्रै हो भन्ने मात्र बुझिन्छ।
हजुर,
भनेको यहाँ त दशा पनि राम्रो रहेछ, दशा पनि राम्रो, दशा पनि हुने रहेछ, नराम्रो दशा पनि हुने रहेछ कि
दशा पनि राम्रो हो नि। हजुर, होइन, सबै चिज राम्रो हुन्छ, दशा पनि राम्रो हो, तर
ए सब दशा राम्रो हो, नराम्रो चाहिँ होइन।
यो सबैभन्दा पहिलो कुरा भनेको दशा भनेको के बुझ्नु पर्यो। दशा भन्ने बित्तिकै चाहिँ ममा नै आउनुहुन्छ, एकदम राम्रो प्रश्न सोध्नु भयो, आउनुहुन्छ सेवाग्राही, अनि गुरुजी कुण्डली हेरिदिनु, अनि मेरो के के दशा लागेको छ, अनि के के पूजा गर्नुभएको छ, होइन? पूजा गरेर दशा मेटिन्छ र दशा भनेको त तपाईँको समय हो, त्यो ग्रहको गणना विधि हो। जसरी अहिले हामी यहाँ बस्दै गर्दाखेरि त कुनै घन्टा, कुनै मिनट, कुनै समय भएको छ नि त। भनेपछि तपाईँ यो युगमा होइन, यो कालमा होइन, कालको चक्रमा जन्मिसकेपछि भनेको चाहिँ एउटा खगोलीय घटनाहरूसँग तपाईँ जुत्दै, खेल्दै, तिखारिँदै, निखारिँदै, सिक्दै, बुझ्दै, बुझाउँदै अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने कुराको लागि मैले अघि नै हजुरलाई के भनेको थिएँ भन्दा CCS cosmic clock system, जसले चाहिँ यो खगोलीय ग्रहको अध्ययन गर्छ, कुन समयमा कुन नक्षत्रमा जन्मिएको मान्छेले कुन दशा होइन, जस्तै तपाईँको भरणी नक्षत्रमा जन्म भयो भने त शुक्रबार सुरु भयो भनेको ती दशाहरूमा जाँदै गर्दाखेरि शुक्रको दशा नर्मल्ली 20 वर्ष, अब त्यसमा भोग्य भन्ने हुन्छ, यो एकदमै ज्योतिषीहरूले बुझ्ने कुरा हो होइन।
ओके।
त्यो हुँदै गर्दा चाहिँ त्यो दशामा, त्यो अवस्थामा चाहिँ उहाँले कतिको शुभ बनाउने होइन, कतिको त्यसलाई चाहिँ राम्रो गर्ने भनेपछि त्यो कुरा चाहिँ उहाँले त्यो ग्रहको उपयोगमा भन्छ। दशा भनेको चाहिँ त्यो ग्रहको एउटा गणना गर्ने विधि हो।
समय विधि हो। ए
जसरी हामीले घडीमा चाहिँ घन्टा, मिनेट, समय, सेकेन्ड हेर्छौँ, त्यसै गरी एउटा पर्टिकुलर नक्षत्रमा जन्मेको मान्छेहरूलाई चाहिँ कुन समयमा कुन ग्रहको प्रतिनिधित्वले होइन, भनेको 3 बज्दा त 3 बजेको वरपर घन्टा सुई सुरु भएर मिनट सुई त्योभन्दा उता सेकेन्ड घुमिराख्ने हुन्छ नि। भनेको त्यो बेला चाहिँ 3ले लिड गर्यो भने अर्थ कुनै बेला शुक्रले गर्ला, कुनै बेला बुधले गर्दा। अब त्यो दशामा चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि फेरि अर्को के हुन्छ त भन्दा दशा दशा भन्दै गर्दा अन्तर्दशा हुन्छ। कहाँ मिनट सुईको कोही दशाभित्र अन्तर्दशा, अन्तर्दशाभित्र प्राण, सूक्ष्म दशा, प्राण दशा, अझै सानो सानो दशा, र त्यो दशालाई पनि हरेक दिन चाहिँ होरा भन्छौँ क्या, यसको होरा राहुकाल कटाउनु होइन, कति कति कुरा छ नि, यति सूक्ष्म कुरा छ नि, यो यति सहज छैन क्या, यति छैन। यो त महाविज्ञान हो नि त होइन। आज ग्रहण यति गते लाग्छ भनेर ज्योतिषीहरूले चाहिँ पञ्चाङ्गमा चाहिँ तपाईँले होइन हजारौँ वर्ष अगाडिदेखि गणना गरेर बनाएको हुन्छ नि त होइन, त्यो देखाएको छ नि।
बनाए हुन्छ।
नासाले पत्ता लगाउन थाले त कति नै भएर होइन, अब महाविज्ञान मान्ने कि नमान्ने होइन, आम मान्छेहरूले त मान्नु पऱ्यो।
मान्ने मान्ने मान्ने।
भनेपछि चाहिँ त्यसका लागि चाहिँ यो दशा भन्ने चाहिँ एउटा समयक्रम हो। कुनको समयक्रम भन्दा ग्रहको, र त्यो ग्रहले चाहिँ कतिको शुभता दिन्छ, त्यो ग्रहले चाहिँ के चेत गर्छ भने त्यसको लागि चाहिँ तपाईँकै है, ग्रहको होइन, ग्रहको होइन, यहाँ राशिको होइन, नक्षत्रको होइन, तपाईँकै कुण्डलीका ती चित्रहरूले, ती ब्लु प्रिन्टहरूले चाहिँ एउटा फर्मुला बनाउँछ, डिकोड गरेर पठाएको हुन्छ।
ओके।
त्यो डिकोड बुझ्नु पर्यो सबैभन्दा पहिला। त्यो डिकोड बुझाउने काम चाहिँ ज्योतिषीले गर्नु पर्यो होइन, तर्साउने काम चाहिँ गर्नु भएन। त्यो डिकोड बुझिसकेपछि नि मसँग कहाँ सामर्थ्य छ र तपाईँको भाग्य बदल्न, तपाईँसँगै हुन्छ सब चिज। तपाईँले के गर्ने, तपाईँको एक्सनले नै तपाईँमाथि रियाक्सन ल्याउने हो। मेरो एक्सनले त मलाई आउँछ, मेरो कर्मले मैले सत्कर्म गर्ने भने शुभ पाउला, दुष्कर्म गर्ने भने दुष् पाउला, किन मेरो एक्सनले मलाई रियाक्ट गर्छ, तपाईँको एक्सनले तपाईँलाई गर्ने हो। त्यही भएर तपाईँको पहिलो पाइला सही मार्गमा भयो भने नि तपाईँले कोही ज्योतिषीलाई भेट्नुपर्ने दिन आउँदैन। तर भेट्नुपर्ने दिन नआओस् भन्नका लागि र सफल मान्छेहरूको पछाडि चाहिँ एउटा दुइटा होइन, सयौँ ज्योतिषहरूको हात भइरहेको हुन्छ क्या होइन।
ओके।
इन्डियामा हेर्नुहोस् तपाईँले होइन, नेपालमा पनि ठुला ठुला व्यापारीहरूको नि पछाडिहरू चाहिँ यो धर्मको कुरामा होइन, तपाईँ देख्नु भएको छ नि नेपालमा ठुलो ठुलो व्यापार गरेर बस्नेहरूले दैनिक रूपमा पूजापाठ गर्नका लागि गुरुहरू हायर गर्नुभएको हुन्छ कर्मकाण्डको हिसाबमा।
हो।
आफ्नो हरेक बिजनेसको गतिविधि अगाडि बढाउनको लागि उहाँहरूले ज्योतिष, वास्तु होइन, तन्त्र राख्नु भएको छ, देखाउनु भएको छ।
देखाउनुहुन्छ।
पैसै कमाएर अगाडि बढेर सुख मात्र पाउनु थियो भने त उहाँलाई चाहिएन नि। उहाँहरूको सुखको पछाडि के छ त भन्दाखेरि उहाँहरूको चेतनाले चाहिँ होइन नवग्रह छ भन्ने बुझ्नु भएको छ होइन। त्यसमा त्यो नवग्रहलाई बुझ्दै गर्दाखेरि त्यही अनुसारको एक्सन गर्दै गर्दाखेरि जो सफल बिजनेसम्यान हुन्छ नि त्यो मान्छेले एउटै व्यापार गरेर देख्नु भएको छ तपाईँले होइन। त्यो परिस्थिति अनुसार, माहौल अनुसार, काल समय र अनुसारको व्यापारहरू गरेको देख्नुहुन्छ नि। त्यो किन गरे त भन्दा त्यसलाई चाहिँ भन्छ खगोलीय अध्ययनबाट निस्किएको कार्य दिशा, कार्यबोध, त्यो चाहिँ हुनुपर्छ क्या होइन। कुन समयमा टेक्नोलोजीमा हात हाल्ने होइन, कुन समयमा तपाईँको खाना प्रडक्टमा हात हाल्ने, कुन समयमा कपडामा हात हाल्ने होइन, त्यो हरेक कुराहरू हुन्छ होइन। त्यो व्यापारीको केसमा है, व्यापारीले व्यापार गर्छ, नाफासँग सम्बन्ध हुन्छ, उसलाई उसको कर्म नै नाफा नोक्सानको कुरा भयो फेरि। र फेरि सेवा दिने जस्तै डक्टरको कुरा त कुन रोगलाई चाहिँ कसरी प्रभावकारी हिसाबमा मेरो गुडविल चल्ने गरी डक्टर बन्ने भन्ने फेरि छुट्टै साधना हुन्छ।
ए
त्यसको लागि पनि उसले चाहिँ ग्रहको त हिँड्नुपर्छ नि त, त्यो हुन्छ।
ओके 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 ओके। भनेको ल तपाईँलाई साढे साती दशा लागेछ, बर्बाद भयो, ओहो हो हो, यो त तपाईँले शान्त गराउन यो पूजा लाउनुपर्छ, तपाईँले शान्त गराउन यो पत्थर लाउनुपर्छ, गोमेद लगाउनुपर्छ, रुद्राक्षको यो प्रकारको माला लाउनुपर्छ। त्यो सब बकवास रहेछ होइन?
त्यसो पनि भन्न मिलेन। जस्तै साढे साती अघि भने नि, हरेक मान्छेका लागि हरेक दशाले सकारात्मकतातिर र नकारात्मकतातिर लान खोज्छन् भनेपछि द्वार चुज गर्नु पर्यो।
खोज्छ नकारात्मक,
नकारात्मकतातिर लान्छ भने हरेक कुराको पोजिटिभ पार्ट र नेगेटिभ पार्ट हुन्छ।
त्यही त, त्यसलाई त कर्मले ब्यालेन्स गरिने भयो हो, सत्कर्मले, अझ कर्मले ब्यालेन्स गर्ने भयो हो, बन्द गर्नुपर्ने हुन्छ।
सही हो, कर्मले ब्यालेन्स गर्नु पर्यो। सत्कर्मले भनेको काहीँ खोल्नुपर्ने हुन्छ, काहीँ बन्द गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मिलाउनु पर्यो।
त्यहाँनिर त पूजा गरेर औँठी लाएर पत्थर लगाएर त रोकिने भएन नि त त्यो
रोकिने भएन। तर मैले यसमा फेरि अघि नै के भनेको थिएँ त भन्दाखेरि शुभ ग्रहहरूलाई कहिलेकाहीँ अंशबली भएन भने उपचार त गर्नुपर्छ होइन।
पर्छ।
अशुभ ग्रह बलियो भयो भने त्यहाँ पनि उपचार गर्नुपर्छ। उपचार भनेको एउटा त मनको हिसाबमा गर्ने उपचार भयो, अर्को धर्मको हिसाबमा गर्ने उपचार भयो, एउटा परिस्थितिको हिसाबमा गर्ने उपचार भयो। भनेको चाहिँ तपाईँको शनि हानि घरमा छ, हानिको अकारक हो र तपाईँले शनिजन्य काम गर्नुहुन्छ भने त तपाईँ नोक्सानी हुन्छ नि त। बरु त्यसबाट जोगिनलाई के गर्नु पर्यो त भन्दाखेरि शनिसँग जोगिनका लागि चाहिँ शनिलाई पोजिटिभ बनाउने कुराहरू, शनिका दानहरू। शनि भनेका चाहिँ के हो त भन्दाखेरि कामदार वर्ग भन्छौँ हामी चाहिँ होइन, अलिकति आफूभन्दा सर्भेन्टहरू हुन्छ नि, अलिकति आफ्नो अन्डरमा काम गर्नेहरू, उनीहरूलाई चाहिँ खुसी बनाउने कुरा। खुसी पनि कस्तो भन्दाखेरि देखावटी होइन कि उनीहरूको कर्मलाई चाहिँ हामीले चाहिँ एप्रिसिएट गरेर गर्ने हुन्छ नि, त्यो खालको गर्नुभयो भने त्यो बेला राम्रो भयो। भनेको चाहिँ धेरै कुराहरू छ क्या, कुनै पनि चिजलाई नकार्न मिल्दैन, स्वीकार्नुपर्छ, तर डर देखाएर स्वीकार्ने होइन क्या। जस्तै साढे साती भएको छ भन्छन्, साढे साती भएको छ, अशुभ शनि छ, अशुभ शनि छ, साढे साती छ, र कसैले शनिलाई ठिक बनाउन भनेर निलम लगाइन्छ भन्ने त त्यो त महाघात भयो नि त। अशुभ शनि साढे साती पनि निलम लाउँछ भने निलम स्टोन थेरापीले तपाईँलाई त्यो ग्रहको ऊर्जा बढाइदिन्छ भनेको त नेगेटिभ चिज बढ्यो होइन।
ए
भनेको चाहिँ के चिज गर्दा के हुन्छ भने ज्योतिषीले बुझ्नु पर्यो होइन। अनि अब यहाँ जस्तै राशिको हिसाबमा कसैले लगाइदिनुहुन्छ स्टोनहरू होइन, मेरो यो राशि भनेर। अब तपाईँ मेष लग्नको हुनुहुन्छ, कर्कट राशि होइन, अनि तपाईँले मोती लगाएर त भएन नि त, तपाईँको शरीरै मेष राशिको छ होइन। होइन भनेको त तपाईँमा त एउटा छुट्टै खालको साहस, निडरता होइन, एउटा चाहिँ उग्रता छ नि त। भनेपछि त तपाईँमा त गर्न सक्छु, बोल्न सक्छु भन्ने छ भने तपाईँलाई चन्द्रमाको नेचर एक्टिभ बनाइदिएर त भएन नि मोती लगाएर होइन। त्यो त तपाईँको लागि कारक पनि भएन, किनभने तपाईँ मेष लग्न भन्ने बित्तिकै चन्द्रमा त चतुर्थ स्थानको मालिक भयो होइन। सकेसम्म हामीले चतुर्थ स्थानलाई कारक मान्दैन, हुन त त्यही घर शुभ हो क्या फेरि, किनभने सुख दिन्छ त्यसले होइन।
ए
तर पनि सुख पाउनका लागि के गर्नु पर्यो त, निडर बन्नु पर्यो भन्ने कन्सेप्ट त लग्नले दियो होइन।
ए
होइन, त्यहाँ धैर्यता भएर एकदमै शान्त भएर नहुँदो रहेछ त्यो मेष लग्नमा भने चाहिँ राशि पढिन्छ, ए कर्क लग्नको मान्छे एकदमै सफा मनको एकदमै ऊ होइन भन्दाखेरि त अर्कै पक्षमा गएको हुन्छ नि त हामी बेसिक कुरा हेर्दा।
ए
तर त्यहाँ अलिक सूक्ष्म रूपमा हेर्दा त मेष लग्न रहेछ, त्यसमा यो अर्को हिसाबले जान्छ भनेको चाहिँ यो ज्योतिष शास्त्र मैले अघि नै भने नि, मिनेटभरमा लखपति करोडपति बनाउने जस्तो सजिलो पनि छैन होइन।
यो भनेको चाहिँ खगोलीय अध्ययनलाई आफ्नो चेतनाको स्तरले वर्णन गरेर चाहिँ उसभित्रबाट नै जागृति र आशा जगाउने काम हो क्या।